दर्शकवृन्द नमस्कार। अहिले चाहिँ यो तपाईँको झापामा रहेको दमक मेन बजारमा उपस्थित भइरहेको छौँ है। अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अहिले चाहिँ हामी यहाँ दमकमा रहेको यो गोर्खा डिपार्टमेन्टमा हामी उपस्थित भइरहेको छौँ। यहाँ चाहिँ तपाईँको सम्पूर्ण घरमा जति पनि चाहिने सामानहरू यहाँ पाउन सक्नुहुनेछ है। यहाँ तपाईँहरूले भिजिट गर्नुभएको छैन भने यहाँ भिजिट गरेर चाहिँ केही सामानहरू लिन सक्नुहुन्छ। यहाँको दृश्य चाहिँ यस्तो छ है। ल यो चाहिँ दमकमा रहेको मेन बजारमा चाहिँ यस्तो छ है। यहाँको रोडहरू बनावटहरू यस्तो छ। त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको यो आकाशे पुल भन्छ है। यो आकाशे पुल चाहिँ जति पनि यहाँ पैदल यात्रा हिँड्नको लागि चाहिँ है यो सुविधाहरू बनाएको छ। यो अब मेन हाइवे हो। यो मेन हाइवेमा चाहिँ तपाईँको केही सेफ्टीको लागि हिँड्ने मतलब यात्रुहरूको लागि चाहिँ यो आकाशे पुल बनाएको छ यहाँनिर। यो रोड चाहिँ तपाईँको धरान, इटहरी, बेलबारी, कत्री, उर्लाबारी हुँदै यो काँकडभिट्टा जाने मेन हाइवे हो, रोड हो यो। यतापट्टिको रोड चाहिँ तपाईँको काँकडभिट्टा, बिर्तामोड, सुरुङ्गा हुँदै आउने रोड चाहिँ यो प्रकारको छ। यहाँ एकदम यहाँ चाहिँ भिड छ। यो चाहिँ मेन चोक हो है। यो चोकदेखि सिधै तपाईँको लेफ्ट साइडको यो रोड चाहिँ तपाईँको बेलडाङ्गी जाने रोड हो। त्यसै गरी यो चाहिँ राइट साइडतिर जाने रोड चाहिँ सिधै यो काँकडभिट्टातिर जाने रोड हो भने यता सिधै 12 बजीको लाइन भनौँ अगाडि जाने रोड चाहिँ सिधै यो मेन दमकको बजारतर्फ जान्छ। यो चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ गोल्डन गेट दमक प्रवेशद्वार, यो दमक 6 मा पर्छ। अहिले हामी चाहिँ थाना रोडको तर्फ अगाडि बढिरहेको छौँ। मेन बजारमा गाडीको पार्किङ चाहिँ वान साइड मात्रै, एक तर्फ मात्रै पार्किङ गर्न सक्नुहुनेछ तपाईँहरूले। एकदम यो लेफ्ट साइडमा मात्रै पार्किङ गर्न सकिन्छ। यहाँनिरको तपाईँको यो राइट साइडमा जाने रोड चाहिँ दमकको पूर्व बस स्ट्यान्ड जाने रोड। त्यसै गरी यो चाहिँ सिधै थाना रोडको बाटो यो यस प्रकारको छ। दमकको अहिले हामी थाना रोडमा आएको छौँ। यहाँ चाहिँ हाम्रो एकदम यो थरियन टेलर छ है। यहाँ चाहिँ एकदम राम्रो कपडाहरू सिलाउनुहुन्छ। ल अहिले म चाहिँ हाम्रो टेलर हाम्रो सौरभ, यहाँको प्रोभाइडर चाहिँ सौरभजी हुनुहुन्छ।
होइन, चिन्छु तपाईँलाई, म बोलेको हो, साथी नै।
यहाँ सौरभजी हजुरलाई यहाँ स्वागत छ। ल केही कुरा राखौँ न, यहाँ के के सुविधाहरू छ तपाईँकोमा? अब तपाईँको सुटकोदेखि लिएर कपडा सम्पूर्ण कुरोहरू चाहिँ सिलाएको। पहिला मैले जे होस् मेरो एक्सपिरियन्स मैले पनि लगाइरहेको छु है। अब धेरै साथीहरूलाई पनि मैले त्यसरी नै यसरी प्रचार प्रसार गरिरहेको छु। यहाँ चाहिँ यसरी बाहिरको मान्छेहरू पनि आउँछ होइन। एकदम भने जस्तै युट्युबमा जस्तो तरिकाले चाहिँ अब तपाईँले हेर्नु सक्नुहुन्छ, मतलब जस्तो चाहनुहुन्छ त्यस्तै उहाँले चाहिँ सिलाउनुहुन्छ। ल यो दर्शकलाई चाहिँ के कुरा राखौँ न त, यहाँ तपाईँकोमा के के सुविधा छ, के केहरू सिलाउनुहुन्छ? ल हजुरलाई स्वागत छ।
ल, अशोक लिम्बू सरलाई होइन धन्यवाद।
हजुर
अनि मेरो चाहिँ यो Shreyan shirting suiting and tailoring, म चाहिँ यहाँको अनर।
हजुर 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 हजुर
अनि यहाँ भनेको चाहिँ तपाईँहरूले अब विभिन्न प्रकारको जेन्ट्सहरूको सिलाइ कपडा दुइटै पाउनुहुन्छ होइन, जेन्ट्सहरू जेन्ट्स आइटमको प्लस लेडिजहरूको पनि तपाईँहरूलाई आवश्यकता पऱ्यो भने फर्मल कोटहरू भयो, सर्टहरू भयो, लेडिजको पनि तपाईँको फर्मल लुगाहरू बनिदिन्छ।
हजुर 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 हजुर
अब आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला आवश्यकता हजुरहरूको आइपर्दा।
हजुर। जस्तै अब यो काठमाडौँतिर पनि मैले धेरै हेरेँ सिलाइहरू है।
हजुर
अनि काठमाडौँको सिलाइ र यहाँ तपाईँको सिलाइमा अझ मलाई चाहिँ यहाँ बेटर लाग्यो क्या।
हजुर
इटहरी, धरान, बिर्तामोडको हाम्रो साथीहरू पनि यहीँ आउँछ सिलाउनुको लागि भनेपछि त तपाईँकोमा अलिकति धेरै बेटर भएर त आएको होला नि त होइन?
हजुर। होइन, आफूले अब जानेसम्मको मैले होइन तपाईँको अब एकदम एक्सपर्ट कालीगढहरू राखेको छ होइन।
हजुर हजुर हजुर।
अब फिनिसिङमा चाहिँ अलिकति मैले विशेष ध्यान नै दिएको छ मैले अब।
अब रेट भनेको तपाईँको सिलाइ रेटहरू भनेको अब मार्केटको हिसाबले नै राखेको छ।
हजुर
अब तपाईँहरूलाई सुपथ मूल्यमा एकदम हाई क्वालिटी स्टिचिङ हुन्छ।
हजुर
कपडाहरू पनि राम्रो राम्रो ब्रान्डहरूको राखेको छ।
हजुर।
आइदिनुहोस् एकचोटि। बाँकी अझै केही जान्न इच्छा हुनुहुन्छ भने एकचोटि आइदिनुहोस् पसलमा, हजुरहरूलाई मजाले जानकारी भइ नै हाल्छ।
एकपटक भिजिट गर्नु होला। जो जो भिजिट गर्नुभएको छैन भने दर्शक तपाईँहरू भिजिट गर्नुभएको छैन, यहाँ सरेनजीको पसलमा चाहिँ भिजिट गर्नु होला र केही उहाँको नयाँ नयाँ डिजाइनको कपडाहरू पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ।
हजुर, एकचोटि भिजिट गरिदिनु होला। हजुर हजुर,
ल, केही कुरा राखिदिनु भएकोमा हाम्रो सौरभजीलाई धेरै धेरै धन्यवाद। नगेन सेवारो, बाई बाई, नमस्कार।
हस्, धन्यवाद तपाईँलाई पसल सरलाई पनि।
दर्शक पनि यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ निश्चल मार्केट हो। यो चाहिँ मेन दमकको बजार हो है त।
यो पछि मार्केट फेरि बनाएको यो चाहिँ दुई साइड बनाएको
ल, अहिले यहाँ चाहिँ हामी ठ्याक्कै दमकको नमुना बजारमा पुगेका छौँ। यहाँ चाहिँ एकदम तपाईँको सामानहरू चाहिँ ब्रान्डेड ब्रान्डेड सामान पाउँछ यहाँ तपाईँको यो दोकानहरूमा एकदम राम्रो सामानहरू पाउँछ। ल, अहिले चाहिँ हामी शङ्खघर चोकमा पुगिरहेको छौँ। यहाँ पनि पुरा ब्रान्डेड सामानहरू पाउँछ। यो एरिया चाहिँ तपाईँको पुरानो सब्जी मन्डी बजार हो। अहिले चाहिँ अब त्यो बजार सरेर चाहिँ अर्को जग्गामा सिफ्ट भइरहेको अवस्था छ। यो चाहिँ शनिदेव मन्दिर हो। सबै यहाँ चाहिँ तपाईँको दमक नगरपालिका चाहिँ यहाँ छ। यस्तो अवस्थामा चाहिँ एकदम राम्रो ठाउँहरू छ, खुला ठाउँ छ। दर्शकबिन, अहिले चाहिँ हामी फागुनन्द चोकमा आइपुगेको छौँ। अब यो रोड चाहिँ तपाईँको सिधै यो तपाईँको पाँच फिलिम जाने रोड हो।
रवि हुँदै
यो चाहिँ ठ्याक्कै हाइवे रोड चाहिँ राँकेमा जोडिन्छ। यहाँ यो रोड चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम अहिले पिच भइरहेको अवस्था छ यो ठाउँमा।
आदिवासी अब यहाँ आए।
ल, यहाँ अहिले चाहिँ हामी दमक अस्पतालमा आइपुगेका छौँ। तपाईँको दमक अस्पतालदेखि ओपोजिटमा चाहिँ यहाँनिर हाम्रो याक्थुम्बाहरूले नै अब खोल्नु भएको छ है, ओथ प्रिन्टिङ प्रेस। उहाँको चाहिँ यहाँभित्र छ जति पनि प्रिन्ट गर्नेदेखि लिएर सम्पूर्ण सामग्रीहरू। दर्शकबिन, अहिले हामी दमकमा रहेको ओथ प्रिन्टिङ प्रेसमा चाहिँ आएका छौँ। उहाँको प्रोभाइडर हुनुहुन्छ हाम्रो निवाहाङ थेबे लिम्बुज्यू। हजुरलाई स्वागत छ। यो हजुरको प्रेसमा चाहिँ के के सुविधाहरू छ यसको बारेमा दर्शकलाई प्रश्न पार्यौँ न।
हजुर हजुर, धन्यवाद। नमस्ते, सेवारो मेरो तर्फबाट। अब यहाँ चाहिँ छपाई सम्बन्धी सबै काम हुन्छ सर।
हजुर हजुर
आल्मुनियम होइन, मेटल प्रिन्टदेखि सबै हुने हुन्छ।
हजुर हजुर
प्रिन्ट सम्बन्धी चाहिँ A to Z भन्नु पर्यो, सबै प्रिन्ट हुन्छ।
हजुर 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 हजुरको पुरा परिचय?
मेरो निवाङ थेबे धनबहादुर पनि हो डकुमेन्टेसनमा चाहिँ, तर म चाहिँ निवाङ भनेपछि बढी चिनजान चिन्छ होइन।
हजुर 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 हजुर। ल दर्शक पनि यहाँ हजुरहरूले लाई चाहिँ अब
हजुर, प्रिन्ट सम्बन्धी चाहिँ सबै कामको लागि सम्झिनु होला।
हजुरहरूलाई यदि प्रिन्टको बारेमा चाहिँ हजुरलाई चाहिएमा है, दमकमा रहेको यो लोकेसनको नाम के भन्छ?
यो चाहिँ ठ्याक्कै फाल्गुन चोक मासतिर होइन, दमक 1 पुरानो आम्दा अपोजिट।
हजुर हजुर, यो तपाईँको फागुनन्द चोककै छेउमा तपाईँको पुरानो आम्दा हस्पिटलको अगाडि ओथ प्रिन्टिङ प्रेस छ।
अन्दाको अगाडि
उहाँ तपाईँहरूलाई यदि चाहिएमा यहाँ हजुरहरूले सम्झिनु होला।
के हो, फोन पनि लाग्दैन त।
सबै प्रकारको तपाईँको यहाँ चाहिँ अब मेटरहरू चाहिँ
हजुर
ए काम मैले घन्टा
पाउँछ।
वंशावलीहरू पनि
ल,
घन्टा गर्दै थिएँ,
छपाई हुन्छ।
उहाँ नेवाङज्यूलाई यो प्रेसको विषयमा चाहिँ प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
क्यालाक्ला गर्नु
हस्।
त्यसै गरी यहाँ हाम्रो अपरेटर नानीहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए तर भ्याउँदैन थियो नि त, चरनमा यहाँ घेरेर बसेको थिएँ कि, तर सक्यो।
उहाँ सरहरू चाहिँ पुरै यहाँ लाइनमा हुनुहुन्छ। यहाँ चाहिँ यस्तो भिड छ, दमकमा प्रेसहरू त धेरै छ, तर जे होस् एउटा हाम्रो लिम्बू समुदायकोमा चाहिँ अब सबै प्रकारको उहाँकोमा भएको कारणले गर्दा चाहिँ हामी खोज्दै यहाँ आएका छौँ।
ए आज कहाँ स्कुलमा? ए ल, कति बजे निस्किनु न ल।
धरान, इटरी, बिर्तामोडका हाम्रो साथीहरू पनि यहाँ आउनु भएको छ। त्यसै गरी यहाँ हाम्रो काका हुनुहुन्छ।
कोठा कोठा बनाउनु पर्ने
ल, काकालाई पनि स्वागत छ। एकदम छोटकरीमा राखिदिउँ त हजुरको केही कुराहरू।
धन्यवाद सेवारो। हामीले पनि विगत वर्षदेखि हामीले छपाई चाहिँ यो हाम्रो क्यालेन्डर, हाम्रो अन्सङबरु वंशावली क्यालेन्डर चाहिँ हामीले यहाँ छपाई गर्दै आएका छौँ
त्यो र त्यो अनि अब ठाउँ सङ्ख्या, योग्यता, महिलाहरू सबै आउँछ क्या त्यहाँ।
हजुर
र गत वर्ष पनि हामीले यहीँ छापेका थियौँ र यो आउँदो वर्ष अब यो 2081, यो अब 2082 को पनि हामीले यहीँ छाप्ने तत्परमा छौँ र त्यसकै लागि हामी पनि यहाँ अहिले उपस्थित छौँ र हामी त्यसकै काममा हामी अघि बढेका छौँ। र सम्पूर्ण मित्रहरूले कुनै हाम्रो चाहेसम्मको हाम्रो भाषा लिपि अब जुनसुकै ठाउँमा छपाई हुन सक्दैन होला जस्तो लाग्छ मलाई।
हजुर।
र यहाँ चाहिँ हाम्रो भाषा पनि छपाई हुन्छ, सबै पर्वतीय भाषा पनि छपाई हुन्छ। त्यस कारणले हामीले पनि यही हामीले रोजेर हाम्रो निवांशहरूकोमा नै हामी आएर हामी छपाई गर्ने गरेका छौँ र यो साल पनि हामी यहीँ छाप्दैछौँ। र त्यति भन्दैमा मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो दिलकुमार अछम्प काका, उहाँलाई पनि केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सेवारो।
ल, यो चाहिँ फागुनन्द चोकदेखि लेफ्ट साइडमा हाम्रो बुहारी नानीको ग्रेभी रेस्टुरेन्टमा चाहिँ हामी खाजा खान लाग्दैछौँ। यहाँ हाम्रो बुहारी नानीको रेस्टुरेन्ट, अँध्यारो त के देख्ने देख्दैन। यहाँ हामी चाहिँ हाम्रो बुहारी नानीको रेस्टुरेन्ट होटलमा चाहिँ आइरहेको अवस्था छ। यहाँ हाम्रो बुहारी नानी हुनुहुन्छ नुमा लिम्बू, तपाईँलाई स्वागत छ। तपाईँको यो होटलको बारेमा अलिक दर्शकलाई प्रश्न पारिदिउँ न।
मैले चाहिँ अब भर्खर भर्खर यो स्टार्ट गरेको होइन।
हजुर
यहाँ चाहिँ स्पेसल्ली किमा नुडल्सहरू बनिन्छ, अनि त्यसपछि कर्नडगहरू, अनि त्यसपछि साथै अब मोमोहरू, यस्तै पेय पदार्थहरू बनिन्छ।
हजुर
हजुर सबैजना आइदिनु होला, सपोर्ट गरिदिनु होला।
हजुर
धेरै धेरै धन्यवाद काकालाई, यहाँ भिजिट गरिदिनु भयो।
हजुर।
यस्तै।
ल, यहाँ हाम्रो नुमा बुहारीले चाहिँ अब केही कुरा राख्नुभयो है। ल, यहाँ तपाईँले दर्शक पनि त्यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै पेय पदार्थदेखि लिएर नुडल्सबाट बन्ने आइटमहरू चाहिँ पाउन सक्छ है।
यता राम्रो राम्रो
अब यहाँनिर चाहिँ एकदम ब्रान्डेड विस्की रमहरू पनि पाउँछ है। यहाँ तपाईँहरूले चाहिँ यो अघि लोकेसन बताएको ठाउँमा चाहिँ भिजिट गर्नु होला है भन्दै हाम्रो बुहारी नानीलाई धेरै धेरै धन्यवाद। हामी हाम्रो बुहारी नानीको रेस्टुरेन्ट, यो ग्राभिटी रेस्टुरेन्ट होटलमा चाहिँ आएको छौँ है। उहाँको बाजे, म चाहिँ काका परेँ। बुहारी नानीको अब यस्तो रेस्टुरेन्ट चाहिँ भर्खर थाहा भएको छ।
थाहा पाइयो भर्खर, पहिला थाहा थिएन। आइयो यहाँ थाहा पाइयो। यहाँ हुनु बुहारीको रेस्टुरेन्ट यहाँ हुनु
यहाँ चाहिँ हामीहरू प्रिन्टिङ प्रेसमा चाहिँ क्यालेन्डरको है कार्ड लिएर चाहिँ आएको छौँ।
ल
बुहारी नानीकोमा चाहिँ यसो अब चिया नास्ताको लागि लगायत के छ।
लोकेसन पनि भनिदिनु काका, लोकेसन भनिदिनु, लोकेसन
हजुर हजुर, यहाँ लोकेसन भन्नु चाहिँ फागुनन्द चोकदेखि कति पऱ्यो यता
फाल्गुन थोरै पश्चिम
अलिकति पछि
पश्चिम साइड, यो के भन्छ आनन्द हस्पिटल जाने होइन।
साइडदेखि
रातो पुल जाने, लाइफलाइन जाने बाटो छेउमा
लाइफलाइन जाने बाटो उत्तरपट्टि थोरै बाटोको थोरै उत्तरपट्टि ग्राभिटी रेस्टुरेन्ट
रेस्टुरेन्ट। हजुर, रेस्टुरेन्ट एन्ड क्याफे,
क्याफे नातिनी बुहारीको।
नातिनी बुहारी
ल, अब यो नास्ताको रूपमा चाहिँ हामी है अब मोमो लिनेछौँ हाम्रो काका र मैले। अब कस्तो रहेछ
यो के कुन मोमो यो
चिकन मोमो
टेस्ट गरेर
म खाँदिनँ।
उयो खानु।
अब हामी नास्ता यहाँ लिन आँटेका छौँ हामी।
मोमो पनि फेरि एकदम टेस्टी रहेछ यो चिकन मोमो हामी खाँदैछौँ। अनि त टक्क मुखमा लाउने बित्तिकै जिब्रै पसिजाने खालको बनाउनु भएको छ।
खाउँ न, यो पनि खाउँ ल।
ल, उहाँ बुहारीलाई धेरै धेरै धन्यवाद। तपाईँको होटलमा फेरि पनि हामी आउनेछौँ। साथै यहाँ दर्शक पनि तपाईँहरूले अघि लोकेसन बताइसक्नुभयो, यो लोकेसनमा चाहिँ तपाईँहरूले चाहिँ है हेरेर आउनु होला। तपाईँको लागि एकदम अरू होटलभन्दा पनि एकदम राम्रो खालको आइटमहरू बन्दो रहेछ, क्वालिटी खालको रहेछ।
क्वालिटी हुन्छ।